आदरणीय दर्शकहरू नमस्कार। चौतारी टिभी एचडीको यो अर्को श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। विशेष गरी आज हामी चर्चा र परिचर्चाको विषय चलिरहेको राजावादी साथीहरूको आन्दोलन, राजा फर्काउने विषय, राजतन्त्र कि गणतन्त्र र युएसएआइडीले नेपालको मात्रै नभएर विभिन्न देशमा रोकेको विभिन्न शीर्षकका सहयोगहरूको विषयमा पनि हामी आज कुरा गर्नेछौँ। छोटो तर महत्त्वपूर्ण कुराकानी गर्नको निम्ति स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ नेपाली इसाई नागरिक सङ्घका केन्द्रीय अध्यक्ष पास्टर उपेश नाैबाग। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उपेश सर, स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद जेमसी।
विशेष गरी मैले सुरुमै उद्घोष पनि गरिसकेको अवस्था छ, तपाईँ एउटा राजनीतिक दल नेपाली काङ्ग्रेसमा पनि आबद्ध भएको व्यक्ति हुनुहुन्छ। केही दिन अगाडि सडकमा देखिएको राजा सपोर्ट गर्ने राजावादी साथीहरू जसले राजतन्त्र ठिक छ भनिरहनु भएको थियो, तपाईँ एउटा राजनीतिक हिसाब र एउटा धार्मिक समुदायका धर्मगुरुको हिसाबले हेर्न पर्दा राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
असल राम्रो कुरा जुनै पनि व्यवस्थामा हुन्छ। हिजो राजतन्त्रमा पनि केही कुरा राम्रो थियो, गणतन्त्रमा अहिले केही कुरा राम्रो छन्। व्यक्तिपात भएको कारणले या त व्यक्तिको आफ्नो स्वार्थ भएको कारणले मात्र अहिले केही कुराहरू गणतन्त्रको ठिक नभएको हो। व्यवस्था हेर्ने हो भने हिजो राजतन्त्रमा पनि केही कुराहरू ठिक थियो, केही कुराहरू गलत थिए। अहिले जनताले जनताको शासनमा जनताले गर्नुपर्ने सम्पूर्ण अधिकार आएको हुनाले गणतन्त्र अति उत्तम हो। यो म नेपाली काङ्ग्रेसको हिसाबले मात्रै होइन, एउटा आम जनताको हिसाबले पनि म कुरा गर्दाखेरि तपाईँलाई अहिलेको अवस्थामा एक थरी असन्तुष्ट पक्षहरू या भनौँ पार्टी र नेताहरूको चाहिँ एकल निर्णय र स्वार्थपनाको कारणले गर्दाखेरि व्यक्तिगत र पारिवारिक स्वार्थ पुरा गर्नको लागि मात्र पार्टीगत र सत्तामा पुग्ने भएको हुनाले चाहिँ अहिले पछिल्लो अवस्था राजाको माग भएको अवस्था छ। राजतन्त्र गणतन्त्रको फरक कुन चाहिँ असल भन्नुपर्दाखेरि छोटकरीमा अहिलेलाई गणतन्त्र नै सही न ठिक हो।
गणतन्त्र सही भन्दै गर्दाखेरि श्रीपेच लगाएका एउटा राजाले देश लुट्नुभन्दा अहिले 601 जना श्रीपेच बिनाकोले देश लुट्यो भन्ने कुरा पनि छ नि। यसमा तपाईँलाई के लाग्छ कि तपाईँ त्यो ठाउँसम्म नपुगेको भएकोले गर्दाखेरि गणतन्त्र ठिक भएको भन्ने त होइन नि?
त्यसो होइन, हिजो पनि त प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ नि त, राजाको शासन पनि हेऱ्यौँ, राज संस्थाको गतिविधि पनि हेऱ्यौँ, प्रजातन्त्र पनि हेऱ्यौँ। अहिले यो 25-30 वर्षको राजनीतिको यात्रामा म यहाँसम्म आउँदाखेरि विभिन्न पार्टी र विभिन्न सङ्घ संस्था हुँदै अहिले म जुन ठाउँमा आइपुगेको छु, यो अनुभवले मलाई के बताउँछ भने हिजो पनि प्रत्यक्ष रूपमा शासन प्रशासन चलाएका राजाले त्यतिखेर राजा मात्रै हुनुहुन्थेन, उहाँसँग सबै प्रशासनदेखि लिएर सेनादेखि लिएर होइन, त्यसपछि प्रत्यक्ष रूपमा उहाँको चाहिँ एउटा निगरानीमा विभिन्न व्यक्तिहरू चलाएर प्रशासन र देश चलाएको व्यक्ति पनि हुनुहुन्थ्यो। त्यतिखेर पनि केही व्यक्तिहरू उहाँको नजिक निकटम भएका व्यक्तिहरूले चाहिँ फाइदा लिए, तर जनता र जनताको माथि भएका प्रशासकहरूले चाहिँ या भनौँ उहाँको प्रत्यक्ष कालमा पनि त कति थिचोमिचो भए, कति कुराहरू हामीलाई आम जनताले सहज रूपमा चाहिँ हामीले चाहिँ स्वतन्त्रता पाएका थिएनौँ त्यो बेला पनि। तर अहिले जब राजाको कुरा अहिले पछिल्लो अवस्थामा आएको कुरामा चाहिँ एउटा राजाले शासन गर्दा हुने कि 601ले कुरा के आउँछ भने 601ले पनि गर्ने, एउटा राजाले पनि गर्ने काम चाहिँ उस्ता उस्तै हो। तर हिजो राजाको प्रत्यक्ष कालमा राजाको चाहेको या राजाको आछे पाछे या त राजाको नजिकका व्यक्ति जस्तै अहिले उदाहरणको लागि अहिलेको नेताहरूको आछे पाछे कुटुम्ब परिवार भएकाले मात्रै अहिले चाहिँ गणतन्त्र लागेको, आम जनताले त्यो गणतन्त्रको महसुस नगरेको हुनाले, यो तितोपना भएको हुनाले त्यो महसुस नभएको कारणले आज राजा चाहियो भन्ने यहाँ एक थरीका आवाज उठिरहेको अवस्था छ। हिजो पनि त गणतन्त्र आउनुभन्दा अगाडि त्यही जनताले, त्यही व्यक्तिले, त्यही मान्छेले, अहिले हामी जुन व्यक्तिहरूले अहिले उहाँ राजा चाहियो भन्ने छ नि, आजभन्दा 18, 19 वर्ष 20 वर्ष पुरानो हामीले त्यतिखेरको क्लिप निकाल्यो भने तपाईँहरू मिडियाकर्मीबाट हेर्नुभयो भने त्यही व्यक्तिले राजा चाहिँदैन भन्ने, भाइमारा भन्ने होइन, मूर्ति चोर भन्ने या भनौँ देश छाडेर भागेको भन्ने या विभिन्न जस्ता घटनाहरू जुन चाहिँ राजतन्त्रको समयमा राज संस्थाको बेलामा राजाले प्रत्यक्ष रूपमा गरेको कुको विषयमा पनि त्यहाँनिर त्यही जनताले बोलेर त्यतिखेरको आन्दोलनले आम जनताको भावना थियो थिएन, तर सम्पूर्ण जनताले के गरे, एक मुष्ट त्यो एजेन्डा भए पनि नभए पनि राजतन्त्र चाहिँदैन, राजा चाहिँदैन भनेर भने हो।
यसो भन्दै गर्दाखेरि तपाईँ एउटा राजनीतिक कर्मी पनि भएको हिसाबले राजा चाहिँदैन, गणतन्त्रै ठिक हो भन्नु खोज्नु भयो हो?
मैले अघि भने व्यवस्था आफ्नो ठाउँमा सबैको आफ्नो ठिक छ, राम्रो छ, तर कसको इन्टेन्स के हो, व्यक्तिगत चाहना के हो, त्यसको उद्देश्य के हो, त्यसको लक्ष्य के हो र के को लागि हो भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। हिजो पनि राजसंस्था नराम्रो थिएन, थियो र कति कुरा राम्रो थियो, कति कुरा नराम्रो थिएन, होइन। हिजोको अब अहिले हामीले हाम्रो उमेरमा हाम्रो समयमा त्यतिखेर राजतन्त्र हुँदाखेरि राजाले पनि त कति कुरा राम्रो गरेका थिए, तर त्यसको अर्थ यो होइन कि सबै गलत थियो भन्ने कुरा गर्न मैले खोजेको होइन। तर अहिले म अहिले आएर देश यत्रो आम परिवर्तन भएर यत्रो हजारौँको जनसङ्ख्यामा हाम्रो बलिदान चढाएर आएको एउटा देशको परिवर्तनशील भएको देशको समयमा अहिले विकसित हुँदैछ। अहिले हेरौँ, हिजो राजाको 240 वर्षको कार्यकाल र अहिले गणतन्त्रको 19-20 वर्षको कार्यकाल कति त्यसले चाहिँ फरक परेछ भनौँ न। कति विकासको कुराहरूमा, शिक्षाको कुराहरूमा, स्वास्थ्यको कुराहरूमा या भनौँ देशको आमूल परिवर्तनको कुराहरूमा हेर्दाखेरि चाहिँ कति कुरा फरक छ। त्यही भएर हामीले यो 240 वर्षमा हामीले के पायौँ र 18 वर्षमा 20 वर्षमा के पायौँ, हरेक कुरा एकैचोटि हुँदैन। 240 वर्षसम्म उहाँले गर्दाखेरि बल्ल उहाँको केही राम्रो कति नराम्रो थियो भने यो त भर्खर 18-19 वर्ष भर्खर एउटा युवा अवस्थामा पुग्दैछ, यसलाई अझै हेर्ने समय छ हामीसँग। त्यो आत्तिहाल्नु पनि या त हामी यो गणतन्त्र फ्यालिहाल्नु पर्ने कारण म देख्दिनँ। त्यही भएर गणतन्त्रले गर्न सकेको त्यो व्यवस्थालाई हामीले एउटा भनौँ न एउटा इकाइसम्म भनौँ या त तपाईँ हाम्रो भाषामा भन्नु पऱ्यो गाउँ गाउँमा सरकार पुग्नु अवस्था आएको छ, तर हिजो त्यो अवस्था थिएन। त्यही भएर गणतन्त्र राम्रो छ, यसको अति पवित्र यसको संविधान छ, विधान छ है, संविधानले दिएको अधिकारहरू छ जनताहरूलाई। तर यो कुराको महसुस गर्ने र गराउने कुराहरूमा चाहिँ हामी चुकेका छौँ, हामी काहीँ न काहीँ हामीले गल्ती गरिरहेका छौँ। त्यो गल्तीलाई सुधार्ने हो क्या, डल्लै व्यवस्था फ्याल्ने चाहिँ होइन। त्यसमा गणतन्त्र मेरो मात्रै होइन, संसारभरिमै सबभन्दा राम्रो कुरा भनेको गणतन्त्र या त आम जनताले आफ्नो लागि, मेरो लागि, हाम्रो लागि भनेर गर्ने कुरा हो क्या। तर फेरि राजा
यो गणतन्त्र, तपाईँ गणतन्त्रको विषयमा समर्थनमा वकालत गरिरहँदा तपाईँ एउटा धार्मिक समुदायको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर
यो क्रिस्चियन धर्म र धार्मिक समुदायको लागि यो गणतन्त्रले के दियो?
हो, यो महत्त्वपूर्ण प्रश्न गर्नु तपाईँलाई धन्यवाद छ। यो अहिलेको अवस्थामा हेरौँ न, हिजो देश के थियो, बहुजाति, बहुधार्मिक, बहुसंस्कृति, तर हिन्दू राष्ट्र थियो। तर नेपाल अहिले यो 72को संविधानले हामीलाई के गरेको छ, धर्मनिरपेक्षताको कुरा गरेको छ होइन। के दियो भन्ने कुरा त त्यो संविधानले नै हामीलाई बोल्दछ क्या। लिखित रूपमा चाहिँ देश के भयो, अब सबैको साझा भयो क्या। यहाँ हिन्दूको पनि भयो, मुस्लिमको पनि भयो, बुद्धिस्टको पनि भयो, सिखको पनि भयो, इसाईको पनि भयो, या मानौँ प्राकृतिक पूजकको पनि भयो, सबै धर्मको चाहिँ के भयो, साझा फुलबारी भयो भनेर बल्ल के भयो हामीले कति अनुभूति पायौँ या महसुस गर्न पायौँ। तर त्यो कुरालाई फेरि के भयो भने एक थरीले के पायो भने एक जाति, एक भाषा र एक धर्मको मात्र यो देश नेपाल हो भन्ने त्यो थरीले चाहिँ के गर्यो, त्यो समूहले चाहिँ के गर्यो नि पचेन, त्यो कुरालाई चाहिँ स्वीकार भएन। त्यही भएर यसलाई अब अहिले 18 वर्षपछि फेरि यो कुरालाई ल्याएर हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, एकमात्र विश्वभरिको हिन्दू राष्ट्र यो मात्रै हो भन्ने यो मुद्दा उठाएर चाहिँ फेरि अहिले सोझा साझा आम जनतालाई अहिले फेरि भड्काउने काम भइरहेको छ।
संविधानले त तपाईँलाई के भन्छ भने हरेक धर्मको आस्थावान व्यक्तिहरूले, धार्मिक व्यक्तिहरूले आफूले अवलम्बन गरेको धर्मको प्रचार गर्न र त्यसको संरक्षण सम्वर्धन गर्न पाउने अधिकार दिएको छ। तर एउटा मस्जिदमा उसले नमाज पढेर बाहिर निस्किँदै गरेको मुस्लिमलाई गोली ठोकिन्छ, भाटे कारबाही गरिन्छ। चर्चमा बाइबल बोकेर प्रचार प्रसारको लागि जाँदै गरेको पास्टरलाई कालो मोसो दलिन्छ। के तपाईँहरूको गणतन्त्रले ल्याएको धर्मनिरपेक्षता यही हो?
होइन, निश्चय रूपमा यो होइन। तर मैले के भने केही व्यक्ति तत्त्वहरू जहाँ पनि खराब हुन्छ, हिजो राजतन्त्रमा पनि केही राम्रो थियो त केही खराब पनि थियो।
ती व्यक्तिहरू कहाँ छन् त अहिले? सिंहदरबार बसेर यसरी दबाइराखेको हो त? संविधानको उल्लङ्घन गरे हो?
मैले होइन, व्यक्तिगत स्वार्थ या त भनौँ विशेष एक समूहको स्वार्थ बोकेर हिँडेका मान्छेहरू, समुदायहरू या त्यो पक्षका व्यक्तिहरू चाहिँ अहिले संविधानको निकायमा भन्नाले सांसद भएर, मन्त्री भएर उहाँहरू बस्नुभएको छ। मानिलिनु कुनै पनि पार्टीको या कुनै पनि नीति छैन कि कुनै पनि एक धर्म एक जातिलाई चाहिँ थिचोमिचो गरेर अगाडि जाने, तर कोही अति उग्रवादी या भनौँ अतिवादी भने चाहे ती हिन्दू साथीभाइ हुन्, चाहे ती विभिन्न जातिका विभिन्न समूहका हुन्। अहिले पछिल्लो अवस्थामा तपाईँले मलाई सङ्केत गर्न खोज्नुभएको अति हिन्दूवादीहरू र राजतन्त्रको कुरा निकाल्नुभएको छ अहिले। हो, उहाँ जस्ता व्यक्तिहरूले संविधानले दिएको मौलिक अधिकार समेतलाई थिचोमिचो पारेर आफू खुसी गर्नलाई फेरि राजतन्त्र चाहियो, फेरि हिन्दू राष्ट्र चाहियो भनेर अहिले उहाँहरूको माग हो। एउटा मिलिरहे बसेको दाजुभाइ बसेको एउटा आन्तरिक धर्म, भाषा भाषी, समुदाय, जाति या त भनौँ भाइचारा भएर बसेको समुदायलाई फेरि खलमलाउने काम यो भइरहेको छ, एक थरीबाट फेरि भइरहेछ। अब यो कुराले के सङ्केत गर्दैछ भने देशमा आजसम्म नेपालमा ठुल्ठुला युद्धहरू भए, जनक्रान्ति भए, आन्दोलन भयो, माओवादी उत्पन्न भए होइन, 2002 सालदेखि 6 सालदेखि हामी हेर्दैछौँ, काङ्ग्रेसदेखि लिएर अहिलेसम्म माओवादीदेखि लिएर धेरै उग्र उग्र हाम्रो देशमा चाहिँ के अरे आन्दोलनहरू भए, परिवर्तन पनि हुँदै आए। तर अब देशमा आजसम्म नेपालमा इतिहासमा नभएको कुरा के हो भन्नुहुन्छ भने त्यो भनेको एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको कुरा चाहिँ धार्मिक युद्ध। अब यहाँनिर चलखेल के गर्नु खोजेको छ भने हाम्रो छिमेकी राष्ट्रबाट भन्नुहोस् या अन्तर्राष्ट्रियबाट चाहिँ नेपाली नेपाली बिचमा चाहिँ धर्मको युद्ध गराउने, जातिको युद्ध गराउने र यिनीहरूलाई फुटाएर शासन प्रशासन आर्थिक भौतिक र यसको नियन्त्रण हामी यो अब भनौँ दोस्रो देशले भनौँ या त बाहिरी भित्री देशहरूले चाहिँ खेल खेल्ने भन्ने यो योजना हो। यो कुरा त मैले मिडियामा बारम्बार भनिरहेको छु कि हामी नेपालीहरूको बिचमा चाहिँ भाइचारा एउटा स्वभावमा बसिरहेको समाजलाई चाहिँ अब एउटै मात्रै उपाय हो के हो भने चाहिँ हिजो माओवादी पनि देखियो, हिजो राजावादी पनि देखियो, हिजो काङ्ग्रेसको पनि देखियो होइन, 2003 सालदेखि 6 सालदेखि देखियो। यो नेपाललाई चाहिँ फुटाउनलाई जुटाउनलाई के गर्नु पर्यो भने चाहिँ पहिलो कुरा यिनीहरूको बिचमा चाहिँ अब धार्मिक युद्ध गराइदिने। अहिले पछिल्लो अवस्थामा तपाईँले के महसुस गर्दै हुनुहुन्छ? राजा सबको साझा भनेको छ, खै त साझा को कहाँ छ त्यहाँ साझा? त्यहाँ हेर्नुहोस् त, त्यहाँ एक थरी हिन्दू बाहेक या त त्रिशुल या भनौँ राम या हरेराम या भनौँ या त हिन्दूवादी मात्रै त्यहाँ समूह हामी देखिरहेछौँ, न त्यहाँ मुस्लिम समुदाय साथी देखेका छौँ, न बुद्धिस्ट देखेका छौँ, न कुनै तपाईँको सिख देखेका छौँ, न तपाईँको कुनै त्यहाँनिर प्राकृतिक पूजक व्यक्तिहरू देखेका छौँ, न त तपाईँको कुनै क्रिस्चियन समुदायको त्यहाँ समर्थनै छ। किन राजा सबको साझा हो भने त राज संस्था तपाईँ एउटा कुनै व्यक्तिको संस्थाको या त कुनै जातिको एउटा कुनै एक धर्मको मात्रै हो त? त्यसो भए राजा यो देश भोलि ल त्यसो भोलि राजा फेरि आउनुभयो मान्यौँ, मानिदिनु तपाईँले भन्नु खोजेको चाहिँ राजा आयो अरे, राजा आइसकेपछि के राजा सबको साझा हुन सक्यो? त्यसो भए आज हिन्दूहरूको मात्रै राजा, एउटा बाहुन या त उच्च जातिहरूको मात्रै राजा, आज त्यो सडकमा उत्रेको मान्छे हेर्नुहोस् त त्यहाँ को छ? त्यहाँ दलित छ, औँला गर्ने होला, नबुझेर गएका छन् उनीहरू। त्यहाँ कुनै जनजाति छन्? त्यहाँ भनौँ या त्यहाँ हिन्दू बाहेक या राजावादी बाहेक त्यहाँ कोही पनि छैन। मतलब खोजेको के हो भने राजा सबको साझा हो भने राजाले आफै बोलाएर यो प्रचारित भयो क्या, यो चाहिँ कसैले राजाले चलाएर राजाको प्रशासनमा चलाएर आर्थिक भौतिक कुरामा यो गरेको कार्यक्रम हो क्या। सोझा साझा र आम जनताले जब भित्रैबाट जब एकजुट भएर आउँछ नि तब मात्रै राजा आउन सक्छ है। मैले अघि पनि भन्दै चाहिँ मैले एकजनालाई भन्दै थिएँ, यो पहिलो नेपाल यस्तो देश हो जुन देशमा चाहिँ हिन्दूको देशमा मुस्लिम राजालाई चाहिँ के गरेको छ, विष्णु भगवानको अवतार भनेको छ। राजाको इतिहास हेर्नु, 2040 वर्षको उहाँहरूको शासन एकीकरण गर्नुभन्दा अगाडि उहाँहरू भारतबाट विशाल भारत भनेर उहाँहरूले चाहिँ हिस्सा खान सिसा खानको सन्तान भन्नाले उहाँहरू चाहिँ मुस्लिम समुदायबाट चाहिँ मुस्लिम मिया समुदायबाट चाहिँ उहाँहरू चाहिँ के हुन्छ बिनो गर्नुहुन्छ भन्नाले उहाँहरूको पुर्खाहरू चाहिँ मुस्लिम समुदाय हो, मुस्लिम हो क्या, सिधै भन्नुपर्दा उहाँहरू मुस्लिम हो। अब उहाँहरू लडाइँ गर्दै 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 नेपालको कुनामा आउनुभयो र नेपालको स्थान लिनुभयो। गोर्खाबाट उहाँले चाहिँ यसरी लड्दै आउनुभयो। तर उहाँहरूको पुस्तो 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 हेर्ने हो भने तपाईँ एउटा पत्रकार हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, इतिहासकारहरू पनि हुनुहुन्छ, तपाईँ पत्ता लगाउनुहोस् कि साँच्चै राजा जसलाई हामीले विष्णुको अवतार मान्नुहुन्छ हिन्दू साथीभाइहरूले, कि उहाँ एउटा विष्णुको अवतार लिएर बस्न सक्ने राजा हो त? उहाँ त मुस्लिम समुदाय हो नि त, उहाँ त मिया हो, मुस्लिम हो नि त उहाँहरू। तर आज हामीले हेरेर दुःख लागिरहेछ मलाई, वास्तवमा नेपाल हिन्दू राष्ट्र भन्दा पनि वास्तवमा नेपाल चाहिँ बुद्धिस्ट राष्ट्र हुनुपर्ने हो, किन यो देशमा त गौतम बुद्ध जन्मे हो। बरु बुद्धिस्ट राष्ट्र राख्नुहोस्, हामीलाई स्वागत छ। हामीलाई मात्रै सबै संसारभरिको सबै होल संसारभरिको देशलाई चाहिँ त्यो कुरालाई स्वागत मान्छन्, किनभने यहाँ बुद्ध जन्मे हो, यहाँ राम जन्मे होइन, कृष्ण जन्मे होइन, यहाँ कुनै शिव जन्मे होइन। किन हामी हिन्दू राष्ट्र चाहियो? माग्नु न, माग्नुहुन्छ भने बुद्धिस्ट साथीहरूले माग्नुहोस् न, ल त्यति चुनौती दिन्छु म तपाईँहरूलाई आज, ल माग्नुहोस् तपाईँहरू, यो देश बुद्धिस्ट राष्ट्र होस्, सबैले घोषणा गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर अरू देशको आयात गरेर अरू देशको एउटा भनौँ न शासक प्रशासन चलाएर बसेको व्यक्ति लडाइँ गर्दै गर्दै आएर हिस्साका सिसाका सन्तानले आज 240 वर्षसम्म राज गरे। अब फेरि त्यही राजालाई, त्यही मुस्लिमकै राजालाई, अब एउटा कुरा उदाहरणलाई किन यो मैले भन्दैछु भने प्रमाण के हो भने, अगर यो हिन्दू राष्ट्र र हिन्दू हो भने हिन्दूहरूले मान्ने भनेको के हो? सूर्य, सूर्य भगवान मान्छ हो, सूर्य भगवानलाई मान्छन् हिन्दू साथीहरूले। तर यहाँ दुःख लाग्दो कुरा के छ भने यो सानो बच्चाले बुझ्छ, नेपालको झन्डामा पहिला हेर्नुहोस् त के छ, के छ?
चन्द्र सूर्य।
चन्द्रमा छ, चन्द्रमा छ। चन्द्रमाको भन्न खोजेको के छ, मस्जिदको माथि गएर हेर्नुहोस् त्यहाँ चन्द्रमा हुन्छ। त्यो भनेको चाहिँ मुस्लिम समुदायले मान्ने एउटा गडको एउटा के हो, सिलोन हो, त्यो सङ्केत हो क्या। आज नेपालको झन्डामा चन्द्र अगाडि छ, तल सूर्य छ। कति दुःख लाग्दो कुरा यो त। मलाई यहाँ मुटु पोल्छ, मुटु। म नेपाली हो, पहिला म नेपाली हो, त्यसपछि म क्रिस्चियन होला, म नेपाली काङ्ग्रेस पार्टीको मान्छे होला या त केही होला। नेपाल र नेपालीको झन्डामा पहिला के हुनु पर्थ्यो अगर मानिने हो भने अगर ल हिन्दूकै बाहुल्यता भएको देश नेपाल हो भने त्यसो भए त्यो कुरा गर्नुहुन्छ, त्यो इतिहासले कुरा गर्नुहुन्छ भने पहिला चन्द्रमा होइन पहिला सूर्य हुनुपर्थ्यो। खै त त्यो कुराको विरोध गर्दाखेरि आज हामी के हुन्छौँ, यिनीहरू त देशद्रोही हुन्, झन्डाको विरोधी हुन्। होइन साथीहरू, तपाईँ हिन्दू साथीहरूले पनि बुझ्नुपर्छ त्यो चन्द्रमा किन राखियो, इतिहास हेर्नुहोस्, किनभने उहाँहरू मुस्लिम समुदायबाट आएको राजा। आज मलाई अचम्म लागेको छ राजाको इतिहास नबुझेर हो कि उहाँहरूको त्यो उहाँहरूको पुर्खौली त्यो एउटा भनौँ न त्यो पुस्ता थाहा पाएन हो कि नेपालीहरू आँखा चिम्लेर के भन्छ राजा आओस् देश बचाओ।
तपाईँले नेपालमा हिन्दू राज्य स्थापना गर्नको लागि, राजतन्त्र फर्काउनको लागि छिमेकी राष्ट्रबाट आर्थिक सहायता भयो, उनीहरूले सहयोग गरेर यिनीहरू उफ्रिरहेका छन् भन्ने एउटा आशयको अभिव्यक्ति दिनुभयो।
हजुर
तर धार्मिक समुदाय विषयमा हेर्दाखेरि हिन्दूलाई मात्रै होइन, क्रिस्चियनहरूलाई पनि त विदेशीहरूले आर्थिक सहायता गरेर धर्म प्रचार गर्यो भन्ने मिडियाबाजी गरेको सुनिन्छ नि। यसमा के तपाईँ त विभिन्न क्रिस्चियन धार्मिक संस्थाहरूमा आबद्ध हुँदै आउनुभएको व्यक्ति हुनुहुन्छ, के तपाईँ आबद्ध भएका संस्थाहरूमा पनि विदेशी डलर आउँथे, आइरहेका छन्?
हजुर, अब यस्तो हो, निश्चित रूपमा गुम्बामा आउने भनेको तपाईँले हेर्नुभयो भने बढी सबभन्दा बढी बुद्धिस्ट समुदायबाटै आउँछ, हिन्दूमा हिन्दूकै साथीबाट आउँछ, मुस्लिममा मुस्लिमकै आउँछ, क्रिस्चियनमा पनि क्रिस्चियनकै आउँछ। तर यसो भन्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले पनि हेर्नु न, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूकै मिडिया साथीहरूबाट अस्ति भर्खर युएस एडबाट कति पैसा पाए, कति आए, कति गए, यतिसम्म कि महजोरीको हाम्रो मदन र कृष्ण दाईहरूलाई पनि बदनाम पनि भयो है। अब तपाईँले प्रश्न गर्नुभएको के यो हिजोको दिनमा क्रिस्चियन समुदाय या त क्रिस्चियन संस्थालाई या त सिधै भन्नुपर्दा चर्चलाई आउँछ कि आउँदैन? मैले अघि भने कुनै पनि समुदायप्रति या त कुनै पनि धर्मप्रतिको त्यतिखेरको महत्त्व हुन्छ। म क्रिस्चियन भएको कारणले मैले निश्चित रूपमा कमाएको अंश भेटी दान चलाउने भनेको मैले चर्चमा हो, हिन्दू साथीहरूले मन्दिरमा हो, मुस्लिमले मस्जिदमा हो, अनि हाम्रो बुद्धिस्टले गुम्बामा हो भने जस्तै होला। म यसमा इन्कार गर्न सक्दिनँ। तर यो कुरा तपाईँले उठाइहाल्नुभयो, नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यसरी ठुलो राशिमा चाहिँ क्रिस्चियन सङ्घ संस्थामा त्यसरी चाहिँ बजेटहरू आएको, पैसाहरू आएको चाहिँ म देख्दिनँ। हो, अहिले ट्याटाटुटा देखिरहेको छु मिडियाहरूमा, कतिको नाम पनि प्रकाशित भएको छ, त्यसमा केही क्रिस्चियन साथीहरू पनि त्यसमा मुछिनु भएको छ। त्यो उहाँहरूको एउटा संस्थागत रूपमा केही कार्यक्रमको लागि ल्याउनु भयो होला। तर प्रत्यक्ष रूपमा एकदम धर्मै परिवर्तन गर्नलाई अब त्यस्तै कुरा गर्ने हो भने नेपाल सानो देश छ, अहिले 7वटा प्रदेश 77 जिल्ला छ। पैसै कुरा गर्ने हो भने त युएस डलर मात्रै नभइकन संसारभरि छरिरहेका, इभेन नेपाल बाहेक जहाँ जहाँ नेपाली भाषी क्रिस्चियन समुदायहरू छन् भनौँ, या त क्रिस्चियन आस्था र विश्वास गरेका मान्छेहरू संसारभरि छरेर बसेका व्यक्तिहरूले उहाँले एक एक हजार मात्रै पठाउनु भयो भने, जस्तै नेपाली 1000, भारतीय 1000, चाइनाको, अमेरिकाको सबैतिरबाट पठाउनु भयो भने सबैले, मैले सबै कुरा गर्दैछु। जस्तै अहिले पनि हामीले सरकारले 10 देखि 15 लाख इसाईहरू छन् नेपालमा भनेको छ, इसाई सङ्घ संस्था साथीहरूले चाहिँ 25-30 लाख भन्नुभएको छ। भनेपछि प्रत्येक एकजनाले एक एक हजार दियो भने त यहाँ करोडौँ अरब आउँछ। रातारात यहाँ सबै साथीहरू चाहिँ पैसैको लागि हो भने त गरिब, दलित, जनजाति या भनौँ आर्थिक रूपमा सम्पन्न नभएका विभिन्न किसिमका समस्यामा अल्झिएका व्यक्तिहरू चाहिँ पैसैको लागि हो भने त सबैजना यो नेपाल त सिङ्गो आज क्रिस्चियन देश हुनुपर्ने हो, तर त्यस्तो होइन।
तर कतिपय क्रिस्चियन सङ्घ संस्थाका अगुवाहरू, त्यसका पदाधिकारीहरू 10 वर्ष अगाडि खाली चप्पल पनि लाउन नसकेको अवस्थाका मान्छेहरू अहिले बङ्गाला कार चढेर हिँडिरहेका छन् नि, यो चाहिँ कहाँबाट आयो?
हजुर हजुर जी हो, यो एकदम धन्यवाद तपाईँलाई।
यसको स्रोत के? जबकि कुनै पनि देशबाट आर्थिक सहायता आएको पनि देखिएको छैन भने उनीहरू कुनै निजामती कर्मचारी पनि होइन, उनीहरूको जागिर व्यवसाय पेसा केही पनि छैन, तैपनि एउटा चर्च चलाएको संस्थाको पदाधिकारी भएको भरमा उनीहरूको यत्रो करोडौँ सम्पत्ति हुन्छ भने यसको छानबिन राज्यले गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
ज्यू, एकदम तपाईँले सही भन्नुभयो। पहिलो कुरा त तपाईँले के बुझ्नु पऱ्यो भने चप्पल लगाएर आएको हिजो पार्टीमा पनि थियो नेताहरू, विभिन्न पार्टीमा छिरे, चप्पल पड्काएर आएका नेताहरू आज हामी यही आँखाले हेरेका छौँ या जनताले त्यो आवाज उठाउँदैछन्। अघि तपाईँले भनेको प्रश्न यहाँ मिल्न आउँछ, एउटा राजाले खाँदा एउटा राजाले प्रशासन गरेर चलाउँदाखेरि त्यही ठिक थियो नि, किन 601 जना चाहियो त? या मैले तपाईँको सङ्केत बुझिसकेँ। हिजो ठ्याक्कै यही कुरा म तपाईँसँग आज यो कुरा गर्न चाहन्छु कि नेपालभित्र रहेका विभिन्न पार्टीमा राजनीति गरेर आएका, चप्पल पड्काउँदै आएका नेताहरूले आज महल ठहराएका छन्, स्विस ब्याङ्कमा पैसा जम्मा गरेका छन्, हामी सुन्दैछौँ, कतिको प्रमाण पनि निस्किँदैछ बिस्तारै। हो, त्यस्तो नेताहरूलाई चाहिँ हामीले पार्टीबाट पनि बहिष्कार गर्नुपर्छ। चुनावमा गएको बेलामा भोट नहालेर बहिष्कार गर्ने हो, उहाँहरूलाई स्थापित होइन विस्थापित गर्ने हो।
त्यसरी नै अब हामीले एउटा के तपाईँले कुरा गरिहाल्नुभयो, चाँडै नै तपाईँको मिडियाबाट म भन्न चाहन्छु, चाँडै नै मलाई सम्भवतः लाग्छ यो 10-15 दिनभित्रमा तपाईँकै मिडियाबाट पनि या त अरू धेरै अरू मिडियाबाट पनि हामी सायद तपाईँ हेर्नुहुन्छ होला, भण्डाफोर हुँदैछ। यहाँ के हुँदैछ भने तपाईँले भने जस्तै चप्पल लगाएर आएको एउटा पास्टर, एउटा साधारण व्यक्ति है, उहाँहरूले आज रातारात आज 10, 15, 20 वर्षमा चाहिँ उहाँहरूको चाहिँ आज घर जग्गा छ, जमिन छ, ठुल्ठुला तपाईँको भनौँ न गाडीहरू किनेर हिँडेका छन् करोडौँ पनि। उहाँहरूले कहाँबाट ल्याउनु? यो जिज्ञासा त आज मलाई पनि छ। सिङ्गो इसाई नेपाली भाषा र नेपाली आत्मा साथ राखेका व्यक्तिहरूको त्यो एउटा आवाज छ। आज हामी नेपालीहरू, तपाईँले भन्नु खोजेको चाहिँ आज हामी नेपालीहरू कहाँ छौँ भने यो चप्पल प्रकार आएका पास्टर अगुवा भन्दाहरू भनौलाहरू या भनौँ हिजो हिन्दूमा हुँदा उहाँहरू उच्च ओहदाको हुनुहुन्थ्यो, हिजो हिन्दूमा हुँदा उहाँहरूले चाहिँ भनौँ न एउटा पण्डितको काम गर्नुहुन्थ्यो भने त्यहाँ दलितलाई छिर्न नदिकन जातिवादी कुरा गर्नुहुन्थ्यो भने आज उहाँले जनै मात्रै खोलेर, मतलब भन्नाले धर्मको नाममा हिन्दू छोडेर जनै खोलेर मात्रै, तर व्यवहार त्यही, व्यवस्था त्यही, काम गर्ने त्यही। अनि त्यसरी नै उहाँहरूले चाहिँ आज क्रिस्चियन भएर पास्टर अगुवा भएर ठुल्ठुलो ओहदामा पुगेर ठुल्ठुलो सङ्घ संस्थाको आज चाहिँ उहाँहरू चाहिँ हिँड्ने, रातारात उहाँहरूको चाहिँ घर बङ्गला गाडी सोक्स देश विदेश घुम्न जाने मिल्ने। आज उहाँहरू चप्पल लगाएको मान्छेको आज जग्गा जमिन छ, घर छ, सम्पूर्ण कुरा सम्पन्न छ। र अमेरिका त पानी पर्दैन उहाँहरूको लागि, वर्षमा दुई तिनचोटि जानुहुन्छ। त्यो कहाँबाट आयो त्यो? त्यही भएर अघि भन्यो भने माओवादी आएदेखि सत्तामा गएदेखि अहिले माओवादीभित्र कतिजना त्यस्ता छन्, काङ्ग्रेसमा कति छन्, एमालेमा कति छन् भने जुन जनताको एउटा तृष्णा जाग्यो, खालि पार्टीका आफ्ना नेता, आफ्ना छिमेकी या आफ्नो परिवारको मान्छेलाई मात्रै त्यो पद र संविधानको अङ्गमा पुगाए, जनताको छोराछोरी जहाँ छ ती छन्। त्यसरी नै जसरी आज यहाँ क्रिस्चियनभित्र पनि यो खेल खेलिरहेका छन्। त्यही भएर तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, अब चाँडै नै मिडियामा हामी कर्मश रूपमा हाम्रो केही प्रमाण हामी साथीहरूको छ। आज सरकारले या भनौँ या अति हिन्दूवादी साथीहरूले या भनौँ अरू कुनै धर्मले या नेपाल सरकारको निकायहरूले जस्तै अख्तियार दुरुपयोग आयोग, सम्पत्ति शुद्धिकरण, पुलिस प्रशासन या गृह मन्त्रालय अन्तर्गतका जति पनि विभागहरू छन्, प्रशासनहरू छन्, तिनीहरूले उहाँलाई पक्रेर थुनछेक गरेर या उनीहरूलाई चाहिँ क्रिस्चियन भएकै कारणले, डर ल्याएकै कारणले या त उनीहरूले चाहिँ अबुध सम्पत्ति भनौँ या त इलिगल कालो धन जम्मा गरेका छन् भनेर उहाँहरूले ल्याउनुभन्दा पहिला हामी हाम्रो परिवारमा के गर्नु पर्यो, सफा गर्नु पर्यो। भन्नाले जसरी आज जनताहरू उग्रेछ नि त, राजा चाहियो भनेछ नि त, किन भनेपछि यी नेताहरूले के गरे, यी पार्टीहरूले के गरे, जनताको परिवारको घाँसपास कपासको ठेगान गर्न सकेनन् या त जनतालाई चाहिँ उनीहरूले चाहिँ त्यो अनुभूति, गणतन्त्रको अनुभूति दिन सकेनन्। त्योभन्दा राम्रो राजा ठिक छ भनेर जसरी अहिले राजाको माग आइरहेको छ यो समय, त्यसरी नै अब चाँडै नै क्रिस्चियन समुदायमा हिजो चाहे तिनीहरू भारतबाट आएका हुन् या विभिन्न देशबाट आएर नेपालमा बसेका भनौँ न एउटा भन्न चाहिँ सेवकाई बनाएका छन्, के अरे या मिनिस्ट्री चलाएको बसेको छु बनाएका छन्, तर उनीहरू डुप्लिकेट नागरिकता लिएर हेर्नुहोस् है, भारतबाट नक्कली नेपालको नक्कली नागरिकता बनाएर या अरू विदेशी साथीहरू विभिन्न ठाउँका साथीहरू नाम लिनु पऱ्यो भने विभिन्न समुदायबाट आएका, जस्तो अहिले मैले सुन्दैछु कतिजना त कोरियनहरू पनि नेपाली नागरिकता बनाएर बसेका छन् भनेर सुनेको छु। नेपालमा तामाङ बनाएका छन् रे, के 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 बनाएका छन्, कोही विवाहबारी नै गरेर बसेका छन् कोरियन र जापानिजहरू। मलाई बिहा गरेकोमा आपत्ति छैन, तर उहाँहरू चाहिँ सेवकाईको नाममा यहाँ आउने सोझा साझा नेपाली विश्वासीहरूको टाउको फोटो खिचेर पठाउने अनि उहाँहरूले चाहिँ त्यो टाउको बेचेर है करोडौँको चाहिँ के गर्ने, इनामिना गर्ने।
यसको मतलब तपाईँ के भन्न चाहनुहुन्छ भने मैले बुझेको आशय र सायद यो भिडियो हेरिरहनु हुने समस्त नागरिकहरूले पनि के बुझ्नुहुन्छ होला भने नेपालका समस्त क्रिस्चियनहरूलाई डलरेको ट्याग चाहिँ यिनै टाउकेहरूले लगाइदिएको हो त।
निश्चय रूपमा मैले भने अघि तपाईँलाई, जसरी हिजो पार्टीका नेताहरू या पार्टीका सरकारमा गएपछि असन्तुष्टपना आयो नि त जनतालाई, त्यसपछि अहिले राजा आओ देश बचाउ भनेको छ नि, त्यसरी नै
यसको मतलब के त राजा आऊ देश बचाऊ भनेर हिन्दूहरूले भने जस्तै क्रिस्चियनहरूले पनि अब फेरि पण्डित आऊ चर्च भत्काऊ भनेको हो त।
चर्चै भत्काउँ भन्दिनँ, पण्डित या त अति हिन्दूवादी आएर चर्च भत्काउनु पर्दैन, उहाँहरू पनि हाम्रै परिवार हुन्। मैले यो नेपाल एउटा देश भए पनि नेपाल एउटा घर हो। एउटा कोठामा हिन्दू साथी हुनुहुन्छ, एउटा कोठामा मुस्लिम हुनुहुन्छ, एउटामा सिख हुनुहुन्छ, एउटामा बुद्धिस्ट हुनुहुन्छ भने एउटा कोठामा हामी इसाईहरू पनि छौँ। कोठाभित्र फोहोर भयो भने गन्ध भयो भने त्यसलाई बराएर सफा गर्ने हो क्या। त्यो कोठे भत्कायो भने त त्यो कोठा भत्कायो भने के हुन्छ, कुरूप हुन्छ। मानिलिनु तपाईँको 5 तला घर छ अनि तपाईँको एक तला घरमा फोहोर आयो भने तपाईँले एक तलाको घर भत्कायो भने त माथिको सबै भट्याङ भुटुङ भत्किन्छ नि त। भत्काउने होइन क्या, सफा गर्ने हो।
मैले भनेको खोजेको हिन्दू, मुस्लिम, इसाई सबैजना मिलेर आफ्नो धर्मको कुरीतिहरू, त्यस्ता भ्रष्ट कुराहरूलाई चाहिँ या भनौँ भेटी दशांश या भनौँ एक प्रकारले त्यस्ता हिनामिना गरेका, चाहे त्यो मन्दिरमा होस्, चाहे गुम्बामा होस्, चाहे मस्जिदमा होस्, चाहे चर्चभित्र किन नहोस्, त्यस्ता फोहोर गर्ने व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ, सफा गर्नुपर्छ। त्यस्तै पऱ्यो भने देश निकाला पनि गर्नुपर्छ। त्यही भएर म तपाईँलाई अहिले मैले भन्दैछु, जसरी अहिले तितोपना के आयो जनतामा भने पार्टीले नेताहरूले केही पनि नगर्ने भए, यिनीहरूले चाहिँ झन् देश डुबाउने भए, देश बेच्ने भए, यिनीहरूको आफ्नो त परिवारलाई मात्रै यिनीहरूले हेर्ने भए भनेर अहिले एक थरी हिन्दूवादी साथीहरू र राजाले राजा आऊ देश बचाऊ भनेर छ भने जस्तै अब हामी इसाईभित्रका चेतनशील या भनौँ बाइबल पढेका सत्य कुरालाई स्वीकार गर्ने व्यक्तिहरू एक ढिक्का भएर असत्य झुटो शिक्षा या भनौँ यस्ता भ्रष्ट कुराहरू गर्नेहरूलाई चाहिँ देशबाट सफा गर्नुपर्छ। नत्र भने नेपालको इतिहासमा तपाईँलाई मैले अघि सुरुमा भनिरहेको छु, अब यो देशमा चाँडै नै धर्मयुद्ध हुँदैछ। धर्मयुद्ध किन हुन्छ भने तपाईँ र मेरो समानता छ भने हामीलाई कसैले के गर्न सक्दैन, तर तपाईँमा उच्च र निच छ भने त्यहाँ समस्या आउँछ। त्यही भएर एउटा समानताको हिसाबले सामान्य रूपमा हामीले के बुझ्नुपर्छ भने परिवारमा दाजुभाइ सबैजना मिलेर बस्यो भने त्यो घर एक ढिक्का हुन्छ, भाइ फुटे लबा लुटे भने जस्तै हामी फुट्यो भने देश कङ्गाल हुन्छ। अहिले आर्थिक रूपमा देश कङ्गाल भइसकेको छ, टाट पल्टिसकेको छ भने जस्तै
त्यसो हो भने त तपाईँले आफ्नो समुदायका अगुवा र संस्थाका अगुवाहरू क्रिस्चियनहरूलाई नाङ्गे झार बनाउँदै गर्दा कानुनी प्रक्रियामा गएर नेपालको प्रचलित कानुन र अदालतमा ठड्याउँदै गर्दाखेरि तपाईँको आफ्नो समुदाय बलियो हुन्छ र सिसाको घरमा बसेर ढुङ्गा खेलेको जस्तो हुँदैन?
यस्तो हुन्छ। मेरो पनि घर सिसाको, तपाईँको पनि घर सिसाको हो, म मान्दछु, तर त्यो सिसा कुन क्वालिटीको? साधारण सिसा हामीलाई थाहा छ, हामी बच्चा होइन, हामीलाई के थाहा छ भने एउटा साधारण सिसा हुन्छ, त्यो ढुङ्गा ड्याङ्ग हानेर फुट्छ। तर यस्ता यस्ता सिसा पनि हुन्छ, गोलीले हान्दाखेरि त्यो फुट्दैन, त्यो भनेको ब्लड फुट है, गोलीले हान्दा पनि त्यो फुट्दैन। भन्नु खोजेको के हो भने तपाईँमा शुद्ध छ, तपाईँ भ्रष्टाचार हुनुहुन्न, तपाईँ कुनै प्रकारको तपाईँले चाहिँ छलकपट गर्नुभएको छैन, मण्डलीको भेटी दशांश या विदेशबाट ल्याएको चर्च बनाउनलाई चर्चको लागि, बच्चा पाल्नलाई बच्चा पाल्नलाई, या मतलब भन्न खोजेको सबैले जुन विषयमा ल्याउनु त्यो विषयमा खर्च गर्नुपर्छ भने तपाईँ डराउनै पर्दैन। तपाईँलाई ढुङ्गाले होइन, सरकारले जुनसुकै तपाईँले चाहे त्यो हतियार भयो, सम्पत्ति शुद्धिकरणले हाने पनि तपाईँलाई त्यो ढुङ्गाले हाने पनि त्यो फुट्दैन। तर तपाईँमा छलकपट छ, भ्रष्ट छ, तपाईँ अनैतिकता हुन्छ, तपाईँको चरित्र खत्तम छ, तपाईँमा चाहिँ एउटा भनौँ न तपाईँले ल्याएको कुराहरूमा चाहिँ त्यो सत्य कुराहरूमा चाहिँ तपाईँ अडिट हुनुहुन्न भन्नाले तपाईँले चाहिँ छलकपट गरेर तपाईँले चाहिँ सम्पत्ति आर्जन गर्नुभएको छ भने त्यो त फुट्छ, चाहे त्यो भोलि पुलिसले समातोस्, त्यो चाहे हतियारले समातोस्, चाहे सम्पत्ति शुद्धिकरण समातोस्। अब एउटा कुरा म तपाईँलाई के भने यो भण्डाफोर किन भन्छ भने मैले तपाईँको मिडियामा आएर मैले हावादारी कुरा गरेर हुँदैन, मसँग प्रमाण पनि हुनुपर्छ र केही साथीहरूको मसँग प्रमाण छ। केही साथीसँग म हिजो विगत 15-20 वर्षदेखि सँगै सँगै हिँडेको साथीसँग हुनसक्छ। एकचोटि मलाई राम्रो थाहा छ, नेपाली काङ्ग्रेसको नेताले भन्नुभयो देशमा यो नीति एउटा लागू गर्नु पर्यो। के गर्नु पर्यो भने चाहिँ धेरै जग्गा जमिन भएको मान्छेले नभएकोलाई बाँड्नु पर्यो। तपाईँलाई थाहा छ नि यो कुरा होइन? अनि त्यतिखेर के गर्नुभयो भने आफ्नै पार्टीको नेताले आफ्नै पार्टीको धेरै सम्पत्ति भएको मान्छेको, राणा खालको सम्पत्ति भएको मान्छेले चाहिँ ल मेरोबाट सुरु गर, मेरो जग्गा जमिन धेरै छ, हिजो हामी ती सरकार थियौँ, राजा थियौँ होइन राणाको पालामा, अब मेरो सम्पत्ति अपुत सम्पत्ति छ, त्यो सम्पत्ति के गर सरकारले कब्जा गर र त्यो नहुनेलाई बाँडिदेऊ भनेर सुरुमा त त्यही पार्टीको जसले नीति ल्यायो, जसले नियम ल्यायो त्यसैबाट सुरु भयो क्या, त्यही घरबाट सुरु भयो नि त। आज त्यो नीति त्यो म गर्दिनँ, मेरो नदेऊ, म तिम्रो पार्टीको मान्छे हो, मलाई छोडिदेऊ भनेको भए सायद त्यो नीति लागु हुँदैन थियो क्या, होइन भनौँ न। भने जस्तो म क्रिस्चियनको एउटा अगुवा भए पनि, पास्टर भए पनि, या भनौँ नेपाली इसाई नाई सङ्घको केन्द्रीय अध्यक्ष भए पनि, मेरो घरमा फोहोर छ भनेर म एउटा कुनामा फोहोर डङ डङले गनाएर म नाक थुनेर कति दिन बस्ने, एक दिन दुई दिन एक दुई घन्टा हो नि त। तर म त्यो बरानै पर्छ, त्यो सफा गर्नै पर्छ। मैले भनेको नेपाल र नेपाली स्वाभिमान भएका व्यक्ति, दुःख गरेर बसेका व्यक्तिहरूलाई हामीले केही गर्दैनौँ, या त्यस्तो मण्डलीहरूमा या त्यस्तो संस्थालाई या त्यस्तो पास्टरलाई हामी केही गर्दैनौँ। तर नेपालमा नभएका 25-30 वर्ष अगाडि भारतबाट आएर या इन्डियाबाट आएर या युरोपबाट आएर अमेरिकाबाट आएर कोरिया जापानबाट आएर ल डुप्लिकेट नागरिकता बनाएर नेपाली हुँ भन्दै छाती फुलाउँदै नेपालीलाई नेपालीको पास्टर बन्दै ठग्दै आएकालाई व्यक्तिहरूलाई चाहिँ हामी हजुर
तपाईँले विभिन्न देशबाट आएर डुप्लिकेट नागरिकता लिएको भन्दै हुनुहुन्छ। भोलि यो भिडियो हेरिराखेर सरकारले यसैलाई प्रमाणको आधारमा को मान्छे हो भनेर तपाईँसँग सोधखोज गर्यो भने यथेष्ट प्रमाण स्थानीय सरकार अथवा जिल्ला प्रशासनमा प्रमाण पेश गर्न सक्नुहुन्छ? च्यालेन्ज हो तपाईँको यो।
मजाले सक्छु, मजाले सक्छु। केही व्यक्तिको त नागरिकता मैले सुरक्षित रूपमा राखेको पनि छु, चाह्यो भने सरकारलाई म त्यो दिन सक्छु। तर मैले भनेको प्रमाण बिना म बोल्दिनँ। म तपाईँलाई के लाग्छ, म यत्रो अहिले विभिन्न सङ्घ संस्था हुँदै, विभिन्न पार्टी हुँदै नेपाली काङ्ग्रेसको ललितपुर जिल्लाको एउटा जिम्मेवार पदमा छु, पार्टीकै सदस्य म छु, ललितपुर जिल्लाको चाहिँ म जिल्ला सभापति बनियो, त्यतिखेर चौथो पार्टी गृहमन्त्री हुनुहुन्थ्यो विजय कुमार गस्तार। म त्यसरी त्यतिकै हावामा मुक्का हान्न मलाई आउँदैन। रहेको कुरो तपाईँले भनेको नेपालभित्र हामी छानबिन गरौँ, सूक्ष्म छानबिन गरौँ न। हाम्रै छिमेकी या त हाम्रै मण्डलीभित्र त्यस्ता कतिजना छन् त? एउटा सच्चा नेपालीले आत्मा खोलेर भित्र खोलेर अब हामी निस्किनु समय आयो। हिजो ती व्यक्ति ती समुदाय हिजो हिन्दू हुँदाखेरि पनि हामीलाई थिचोमिचो गरे, या भनौँ हाम्रो जातिगत हिसाबले दलित समुदायलाई छुवाछुतको कुरा गरे, थिचोमिचो गरे भने जस्तै आज ती व्यक्तिहरू जनै मात्रै खोलेर अनि उच्च जातिको हुँ अनि म मात्रै खानुपर्छ, मैले मात्रै लगाउनुपर्छ, मेरो परिवार मात्रै एउटा ठिक ठाउँमा आउनुपर्छ, अरू चाहिँ जेसुकै होस् भन्ने मान्छे छ भने त त्यो मण्डलीको परिवारले त मलाई सुटुक्क फोन गरेर मलाई भन्न सक्छ नि त।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
छोटो शब्दमा भन्नुपर्दा तपाईँको धर्मशास्त्रले भन्छ नि, एउटा गालामा थप्पड लगायो भने अर्को पनि थाप्नु, तिम्रो पछ्यौरा दौरा कसैले तान्यो भने त्यसलाई पछ्यौरा पनि दिनु भन्ने शिक्षा दिन्छ।
हजुर,
तर तपाईँ आफै भन्नुहुन्छ आफ्नो चर्चभित्रका आफ्ना धर्मगुरु, आफ्ना सङ्घ संस्थाका अगुवाहरूलाई नै कारवाही गरौँ। यो कस्तो धर्मशास्त्रको नियम तपाईँले मान्दै हुनुहुन्छ? यो त धर्मशास्त्रको नियमभन्दा उल्टा होइन र?
उल्टा होइन सही हो,
छोटो शब्दमा भनिदिनुहोस् र हामी कार्यक्रमलाई अन्त्य गर्दछौँ।
धन्यवाद छ। उल्टा होइन सही हो। म तपाईँलाई एउटा कथा मात्रै भन्छु है। प्रभु यीशु ख्रीष्टलाई हामी उद्धार र मुक्तिदाता भन्ने मान्ने विश्वासीहरू हौँ। एक ठाउँमा प्रभु यीशुले के गर्नुभयो भने, यो मेरो पिताको घर हो, तिमीहरूले यहाँलाई के बनायो, डाकुहरूको अड्डा बनायो भनेर उहाँले त्यहाँ उग्र रूप दिनुभएको छ। यीशु ख्रीष्ट हामी उहाँलाई उद्धारकर्ता भन्छौँ। फेरि तपाईँको उत्तर दिँदैछु म, याद गर्नुहोस् है। तपाईँले जुन भन्नुभयो नि एउटा गालामा हान्दा त्यो ठिक हो, तर कुन विषयवस्तु कहाँनिर जोड्नु पर्छ तपाईँलाई म भन्दैछु। यीशु ख्रीष्ट स्वयंले त्यो मन्दिरमा भएका व्यापारीहरूको भकाइदिनु भएको छ क्या। त ती शिक्षा लिने हो भने त एउटा मात्रै शिक्षा लिनु हुँदैन, एउटा मात्रै पद लिनु भने तपाईँ के हुन्छ, झुटो शिक्षा हुन्छ। बाइबलको कुरा लिनुभयो तपाईँले, म त्यही बाइबलको कुरा लिँदैछु। यीशु ख्रीष्टले पनि विरोध गर्नुपर्छ क्या। त्यही भएर हाम्रो पनि मण्डलीभित्र त्यस्ता कोही छन् भने, अगुवा पास्टर या विश्वासी छन् भने, त्यस्ता भेद गर्छन् भने, चाहे आर्थिक भेद हुन्, चाहे भ्रष्टाचार हुन्, चाहे यौन सम्बन्धी हुन्, चाहे उनीहरूले त्यस्तो कुनै किसिमको कुरीति गर्छन्, कुव्यवहार गर्छन् भने त्यस्तालाई कारवाही गर्नुपर्छ। यो सिङ्गो नेपाली र नेपाली इसाईको यो आवाज हो भन्दै तपाईँलाई धन्यवाद दिन्छु। र चाँडै नै तपाईँकै मिडियाबाट हुन्छ या त कहाँबाट हुन्छ, तपाईँले सायद सम्भवतः एक दुई हप्ताभित्रमा त्यो भण्डाफोर कार्यक्रम सुरु भइसकेको छ। हस्, धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले विशेष र महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँलाई शुभकामना छ। आफ्नो घर आफै सफा गर्नुहोस्। आफ्नो समुदायभित्र भएका गल्ती कमी कमजोरी गर्ने अगुवा लिडरहरूलाई स्थानीय प्रशासन राज्यको निकायसम्म पुर्याएर आफ्नो समुदायमाथि लागेका यी डलरेको ट्याग हटाउनुमा तपाईँलाई सहायता मिलोस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ। हस्, धन्यवाद।
धन्यवाद। जय मसीह।